महान लक्ष्य, महान लक्ष्य, महान समस्या र त्यसपछि महान सङ्घर्षले मान्छे महान बन्छ। ल, हामी आज 39 च्याप्टरमा छौँ है। 39 च्याप्टरको पार्ट 2मा छौँ। पार्ट 1 मैले राखिसकेको छु, पार्ट 2मा छौँ। र पार्ट 2मा चाहिँ मैले यो भिएसटी प्लस गी छने छ। यसमा के हुने रहेछ भन्दाखेरि हेर्नुहोस् त, भिएसटी प्लस गी छने है। गी छने भनेको नु अघि, नु अघि। यसमा थोङ्सा भनेको एक्सन भर्बमा मात्रै हुने रहेछ। एक्सन भर्बमा भिएसटी प्लस गी छने भनेको नु अघि। र यसमा गी छने नुन, गी छने थोङ्साए पुथ, अब एक्सन भर्बमा जोडी। अनि आफे ह्याङ्गुई बोदा भनेको अगाडिको क्रियाकलाप भन्दा, अनि थुई ह्याङ्गुइरुल भनेको छ पछाडिको क्रियाकलाप मन्ज पहिला हामुल नाथानेन्दा गरिँदैछ। ल हेर्नुहोस्, अब अगाडिको कामभन्दा यहाँ के भन्यो भन्दाखेरि अगाडिको क्रियाकलाप भन्दा पछाडिको क्रियाकलाप चाहिँ पहिला गर्ने देखा पर्छ भनेर भने। हेर्नुहोस् त, छाकापोल सिजाक आगि छने भनेको छ। यो कामभन्दा अगाडि सुरु गर्नु अघि मन्ज पहिला छाकापोकुल यी भयो अथवा काम गर्ने पोसाक लगाउँछु भनेपछि यो कामभन्दा, यो काम सुरु गर्नुभन्दा अघि चाहिँ छाकापोक चाहिँ लगाउनुहोस् भनेपछि यो चाहिँ पछाडिको काम पहिला भयो नि त, पछाडि लेखिएको चाहिँ पहिला भयो, बुझ्नु होला। त्यसै गरेर साङ्जाए थप्की छने भनेको छ है, अथवा बाकसले छोप्नु अघि जेफुमुल सामानलाई खुगी ब्याल्लो भनेको छ है, अथवा साइज अनुसार फुल्लियो हाँस्यो छुट्याउनुहोस्। अब यो बाकसमा भर्नु अघि सामानलाई साइज अनुसार छुट्याउनुहोस् भने यो सामानलाई साइज अनुसार यो कामभन्दा यो पहिला गर्ने भनेको पछाडि लेखिएको काम चाहिँ पहिला गर्नु पर्यो। यसमा गी छने प्रयोग गर्छ है। अथवा लाबेरुल पुच्छिकी छने अथवा लेबल टाँस्नु अघि साङजारुल अब मिलबोङ हाँस हामनिदा भन्ने छ, त्यसलाई बन्द गर्नुहोस् भनेर भने है। यो बुझ्नु होला, लेबल टाँस्नु अघि बाकसलाई बन्द गर्नुहोस् अथवा सिल गर्नुहोस्। सिल गर्नुहोस् भनेपछि चाहिँ मिलबोङ आधा भनेको। अब मेङ्सासँग आउँदा मेङ्सा वा हाम्के सायुङ हाल्ते अथवा नाउनसँग प्रयोग गर्दाखेरि चाहिँ मेङ्सा छने अथवा नाउनको अगाडि कुसङ्ग्रो सायुङ हान्दा बनावट अथवा कुसङ भनेको बनावट भइहाल्यो, सायुङ हान्दा भनेको प्रयोग गरिन्छ। हेरौँ अब, यो नाउन भइहाल्यो। नाउन थेगुन छने अथवा चाहिँ काममा फर्कनु अघि छाकप जाङ्गुल अथवा कार्यस्थललाई छङ्नी हाप्सिदा, छङ्नी हाम्निदा व्यवस्थापन गर्छु अथवा मिलाउँछु। सिप्पुन छने 10 मिनट अघि छुलगुन हेस्सयो काममा गएँ भनेपछि यदि भिएससँग आयो भने एक्सन भर्बसँग है, भिएसटी प्लस गी छने हुने रहेछ, यो बुझ्नु है, नु अघि। तर नाउनसँग आयो भने नाउन प्लस गी अनि छने हुने रहेछ, बुझ्नु है। यसरी नाउनसँग आउँदाखेरि छने मात्रै हुने रहेछ, नाउन प्लस छने र भिएसटी प्लस गी छने हुने रहेछ, बुझ्नु होला। अब यसको अर्थ नु अघि भयो, नु अघि, यसको अगाडि त अघि मात्रै भयो, यो भयो है, बुझ्नु होला। भनेपछि अब नाउनसँग आउँदा सिधै छने भयो, छने भनेको समयको अगाडि हो है, फेरि मेरो अगाडि हजुरहरू हुन्छ त्यो होइन, फेरि यो पनि बुझ्नु होला। यहाँ पढौँ, खुरिमुल फुगो चित्र हेरेर फोगिवा खाची उदाहरणमा जस्तै मुन्जाङुल वाक्यलाई वानसङ हास्यो पुरा गर्नुहोस् भने है। यहाँ हेर्नुहोस्, फोगीमा योङजब आगी छने अथवा वेल्डिङ गर्नु अघि फुलकोचुल, फुलकोचुल भनेको फुलकोच भनेको चाहिँ अब फुल भनेको अब आगो भयो, कोच भनेको फुल भयो, तत्त्व होइन, आगोको झिल्का छोजल हाम्निदा मिलाउँछु। योङजब आधाबाट योङजब आगी छने गरेर आएको। अब यसमा मिलाउँ, एक नम्बरमा छारुल कोसे कुमुल खुसुन्दा भनेको छ है। अब यो छा भनेको चाहिँ अब जुन चाहिँ स्केल भयो, स्केललाई स्कुललाई कोसे खुमुल खुसुम्दा भनेको छ है। अब यसको ठाउँमा चाहिँ खुमुल खुसुम्दा भनेको चाहिँ यस्तो रेखा कोर्छु, धातुलाई रेखा कोर्छु भन्यो। के गर्नुभन्दा अगाडि भन्दाखेरि थुकन छलफानुल छल्दानादा। हेर्नुहोस् त, थुकन भनेको चाहिँ बाक्लो भयो, छलफान भनेको चाहिँ फलामको पाता र छल्दानादा भनेको नाप्नु। अब यहाँ यसलाई अरू सबै सेम भयो, यसमा मात्रै गरायो भयो। छल्तान आगी छने, छल्तान आगी छने भयो है। अब यसमा बनाउनुहोस् फाइभ रुल छारुदा। अब छारुदामा फाइसरो खोजङ आब्निदा। अब यहाँ के गर्नु पर्यो? छारुदाबाट गर्नु पर्यो। यो त सेम भइहाल्यो। फाइभ रुल छारुदा, छारुदाबाट छारुगी छने, छारुगी छने भयो है। त्यसै गरेर यसमा जानुहोस्, छेगुरुल फागादा। अब यहाँ छेगुरुल फागादा भनेको स्टक जान्नु अथवा थाहा पाउनु र जे फुमुल छुमुनादा, छुमुनादाबाट छुमुन आगी छने है, छुमुन आगी छने। अब छेगुरुल फागादा स्टकलाई थाहा पाउँछु अथवा जान्दछु। अब यहाँ मिलाउँ, ख्वानगे इन्नुन गतकिरी अथवा सम्बन्धित भएको कुराबीच यानगे लागो जोडेर खोगिवा खाची उदाहरणमा जस्तै मुन्जाङुल सुसियो वाक्यलाई लेख्नुहोस्। अब यहाँ जोडौँ, जोड्दै हुन्छ तपाईँहरूले, के गर्नुपर्ने। यहाँ चाहिँ भोर्ने हो, तर चाहिँ डायरी जोड्दै हुन्छ। अब छोरी छाकपुल आधालाई यहाँ के गरिदियो, खङ्गु रुल खाज्य उदा भन्यो है, खङ्गुरुल खाज्य उदा। अब यसमा अब 2 नम्बरमा गरौँ, छलफानुल छारुदा है। छलफानुल छारुदा भनेको चाहिँ फलामको पातालाई काट्नु भएपछि अब यसमा कुन मिल्ने भयो त? हेर्नुहोस् त, अब फलामलाई काट्ने हो, यो काट्नुभन्दा अगाडि के गर्नुपर्छ? छिसुरुल हो छेदा भनेको छ, अथवा छिसु भनेको नाप हो, नाप्नु, साइजलाई नाप्नु। छिसु भनेको नाप अथवा साइज हुन्छ है, यो बुझ्नु होला। छिसु भनेको साइज पनि हुन्छ, नाप पनि हुन्छ है, तर यहाँ साइजलाई नाप्नु भयो, साइजलाई नाप्नु। अब 2 नम्बर जानुहोस्। अब छाए साङफुमुल सित्ता अथवा गाडीमा सामानलाई लोड गर्नु। योभन्दा अगाडि के गर्नु पर्यो भन्नुहोस् त? यसको अगाडि गाडीमा सामानलाई लोड गर्नु अघि के गर्ने हो? सुर्याङुल वागिनादा होइन र? अथवा चाहिँ परिमाणलाई चेक गर्ने, परिमाणलाई चेक गर्ने। त्यसै गरेर अब छाकप जाङ्गुल छङसुवादा अथवा कार्यस्थललाई सरसफाइ गर्ने ठाउँ, योभन्दा अगाडि के गर्ने त? वानगिरुल आधा अथवा हावा ओहोरदोहोर गर्नु, हावा ओहोरदोहोर गराउनु, यो भयो। अब यसमा यसलाई भर्न सकिन्छ। छोरी छाकपुल हागी छने खङ्गुरुल खाजा ओस्यो। अब यसरी मिलाउने हुनेछ। अब यो मिलाउनु त अब छलफानुल यसबाट मिलाउँ 1 नम्बरबाटै। छलफानुल, छलफानुल छारुगी छने, छारुगी छने छिसुरिल, छिसुरुल छे छे यो भयो है। अब फलामको पातालाई काट्नु अघि साइज नाप्नुहोस्। त्यसै गरेर अब यसमा छाए, छाए साङफुमुल, साङफुमुल सित्ता भयो नि त, सित्ताबाट सित्की छने, सित्की छने सुर्याङुल, सुर्याङुल वागिन आस्यो। वागिन आस्यो। त्यसै गरेर छाकप जाङ्गुल, छाकप जाङ्गुल छङसु आगी छने, छङसु आगी छने वाङ्गिरुल हास्य।
철판을 자르기 전에 치수를 재세요. त्यसै गरेर 차에 상품을 싣기 전에 수량을 확인하세요. अनि 작업장을 청소하기 전에 환기를 하세요. होइन त? ल, 대화तिर लागौँ त अब भाइ बहिनीहरू, ध्यान दिनु है त। पढ्दाखेरि अलिक एकदम ध्यान दिएर पढ्नुपर्छ हौ भाइ बहिनीहरू। मोबाइल चलाउने होइन फेरि, पढ्दाखेरि एकदमै ध्यान दिनुपर्छ। यो ध्यान दिए पो बल्ल बुझिन्छ। कानमा, क्लासमा चाहिँ यो कानमा अलि पारियो भनेदेखि यो मन्त्र हो नि त, यो कोरियन भजन हो, कोरियन वेद हो। त्यसो हुँदा यो पढियो भने त फेरि कोरिया गएर पैसा कमाइन्छ नि। त्यही भएर अलिक ध्यान दिएर पढ्नु पऱ्यो। फी मात्रै, मलाई फी मात्रै तिरेर हुँदैन, ध्यान दिएर पढ्नुपर्छ। ल हेर्नुहोस् यहाँ, 대화 2मा जाउँ। 반장님, 반장님, समूह लिडरज्यू, 오늘 용접 작업을 해야 되는데요 भनेको छ। आज वेल्डिङको काम गर्नुपर्ने छ है, आज वेल्डिङ काम गर्नुपर्ने छ है। 전기 용접기 भनेको छ है, इलेक्ट्रिक वेल्डिङ गर्ने मेसिन वा र गास 용접기 भनेको छ है, अथवा ग्यासबाट वेल्डिङ गर्ने मेसिन, ग्यास वेल्डिङ गर्ने मेसिन 중에서 मध्येमा 어느 게 좋을까요 भनेको छ। कुन चाहिँ राम्रो हुन्छ त भनेर भने, कुन चाहिँ राम्रो हुन्छ त? 철판 두께 भनेको छ, अथवा छलफान फलामको पाताको त्यसको चाहिँ 두께 भनेको छ है, त्यसको चाहिँ थिकनेस भनेको छ, बाक्लो, बाक्लो। 어떻게 돼요, कस्तो छ भनेर भन्यो। त्यसको बक्लाइ चाहिँ, बाक्लो चाहिँ कस्तो छ, बाक्लो चाहिँ अब धेरै बाक्लो छ कि कम छ भनेर भन्यो। बुझ्नु है, बाक्लो थिकनेस कस्तो छ भनेर सोधेकोले 5 밀리미터예요 भनेको छ, 5 मिलिमिटर छ भनेर। त्यसको बाक्लो चाहिँ जस्तो हाम्रो यहाँ पनि त प्लाइवुडहरू कति एमएमको भनिन्छ नि त, प्लाइवुड बाक्लो छ कि पातलो छ भन्ने जस्तै एमएम भनेको कति एमएमको छ भनेर भन्दा 5 एमएमको छ भनेर भन्यो। 그러면 त्यसो भएमा 가스 용접기 भनेको छ। यसलाई खासु भन्दैन, गासु नै भन्छ, गासु भन्छ है। यो इङ्ग्लिसबाट आएको, त्यही भएर गासु भनेको मैले। 가스 용접기 अथवा चाहिँ ग्यास वेल्डिङ मेसिनद्वारा 합시다, गरौँ, गरौँ। 얇은 철판은 अथवा 얇은 भनेको पातलो है, पातलो। 철판은 अथवा फलामको पातालाई चाहिँ 가스 용접기로 अथवा ग्यास वेल्डिङ मेसिनद्वारा 작업하는 게 काम गर्ने कुरा चाहिँ 더 अझै 좋아요 भनेको राम्रो हुन्छ। पातललाई, पातलो र बाक्लो हुँदैछ। अब यो पातललाई चाहिँ यो ग्यासवाला वेल्डिङ गर्ने, ग्यासवाला भएको वेल्डिङ मेसिनद्वारा गरेमा अझै राम्रो हुनेछ। 알겠습니다. बुझेँ, बुझेँ। 용접 방향은 अथवा वेल्डिङको दिशा चाहिँ 오른쪽에서 भनेको दायाँतिरबाट 왼쪽으로 बायाँतिर 해야 되지요 भनेको छ। गर्नुपर्छ होइन र, गर्नुपर्छ होइन र? 맞아요, करेक्ट, तिमीले भनेको यस। 얇은 철판은 अथवा पातलो फलामको पाता चाहिँ 그렇게 하는 게 좋아요, त्यसो गरेमा राम्रो हुनेछ। अनि 그리고 अनि 작업을 시작하기 전에 अथवा काम गर्नु अघि, काम सुरु गर्नु अघि 가스가 ग्यास 새는지 अथवा 새다 भनेको चुहिनु हुन्छ, चुहेको छ कि छैन, 꼭 अनिवार्य 확인하세요, चेक गर्नुहोस् भनेको छ। अब यो बुझ्नु पर्यो, 가스가 새다 भनेको ग्यास चुहिनु हुन्छ, ग्यास चुहिनु है। 가스가 새다 भनेको चाहिँ ग्यास चुहिनु है, ग्यास चुहिनु अथवा लिक हुनु है, लिक हुनु अथवा चुहिनु। यहाँ त कति कुराहरू कतिले इङ्ग्लिस बुझ्नुहुन्छ, कतिले नेपाली बुझ्नुहुन्न, फेरि कति गाह्रो पो छ त। अब इङ्ग्लिस मिडियमबाट पढ्नु भएको छ भने चुहिनु भने के हो सर भन्नुहुन्छ, त्यस्तो गाह्रो हुन्छ। त्यही भएर लिक हुनु वा चुहिनु हुन्छ है, ग्यास लिक भयो। किन भन्दा वेल्डिङ गर्दाखेरि ग्यास चाहिँ जस्तो हामीले पनि त खाना पकाउँदाखेरि, खाना पकाउँदै गर्दाखेरि ग्यास लिक भएको छ कि हेर्नुपर्ने हुन्छ नि त, गनायो भनेदेखि त अफ गर्नुपर्छ, रेगुलेटर अफ गर्नुपर्छ, त्यस्तै सिकाएको होला। अब 대답해 봐요, उत्तर दिए हेर्नुहोस्। 마두 씨는 오늘 무슨 일을 할 거예요 अथवा मधुले आज कुन काम गर्नेछ, मधुले आज कुन काम गर्नेछ, कुन काम गर्नेछ भन्नु त? 용접 हो, 용접 작업을 हो 해요 अथवा 할 거예요, 용접 작업을 할 거예요। किन भन्दा यहाँ क्वेसन के राखेको छ भन्दाखेरि यहाँ चाहिँ फ्युचरमा राखेको छ नि त, फ्युचरमा राखेपछि उत्तर दिँदा फ्युचरमा दिनुपर्छ। 용접 작업을 할 거예요, 용접 작업을 할 거예요। अनि 마두 씨는 용접 작업을 하기 전에 뭘 먼저 해야 돼요? ल हेर्नुहोस् है, मधुले योङजबको काम गर्नु अघि कुन काम पहिला गर्नुपर्छ? कुन काम पहिला गर्नुपर्छ भन्नुहोस् त? ए गासिका सेनन्जी हो, गासिका सेनन्जी वाकिन यादे हो। यही त हो नि। अब ग्यास चुहेको छ कि छैन, ग्यास लिक भएको छ कि छैन, त्यो चेक गर्नु पर्दछ। ग्यास लिक भयो भनेदेखि खतरा हुनसक्छ नि त, त्यही भएर। यो पर्दैन। ल मुन्नासँग जाउँ अब हामी। यो चाहिँ हामीले ग्राइन्डर हुन्छ नि, ग्राइन्डर चाहिँ कसरी प्रयोग गर्ने भन्ने यसमा एकदमै राम्रो सिकाएको छ। कोरियामा गएपछि सिप बिल्डिङमा त यो ग्राइन्डर त एकदमै प्रयोग गर्नुपर्छ। यो ग्राइन्डरलाई खास चाहिँ एन्साकी पनि भन्छ है, एन्साकी, एन्साकी, एन्साकी पनि भन्छ। एन्साकी भनेको पनि ग्राइन्डर हो। ग्राइन्डर इङ्ग्लिसबाटै लिएर आएको ग्राइन्डर भनेको छ नि त, यो भयो। तर एन्साकी पनि भन्छ, यो बुझ्नु होला। एन्साकी भन्नु र ग्राइन्डर भनेको एउटै हो। ग्राइन्डर इङ्ग्लिसबाट आएको भनेदेखि एन्साकी भनेको कोरियन भाषाको, यो बुझ्नु। अब यसको बारेमा राम्रोसँग जानु, प्रत्येकको मिनिङ लाउँछु म। मुनवा छङ्बो, अब यो छङ्बो हो, यो मुनुवा त काँडो हुन्छ है, त्यही पनि अब सर्टकट राखिदिएपछि विवाद आउँछ भने मुना छङ्बो सबै राखिदिएपछि कट, कुन मुनुवा कुन छङ्बो मतलब भएन। अब ग्राइन्डर सायङसी भन्ने छ, प्रयोगको समयमा छुई साङ भनेको सावधानीको अवस्था, सावधानीको अवस्था। ग्राइन्डरको प्रयोगको समयमा सावधानीको अवस्था। ग्राइन्डरको प्रयोगको समयमा सावधानीको अवस्था, सावधानीको अवस्था है। ग्राइन्डरको प्रयोगको समयमा सावधानीको अवस्था। पढौँ अब, यसमा म प्रत्येक अर्थ लगाउँछु, ध्यान दिनु है। ग्राइन्डर चाहिँ पारुन भनेको छिट्टो, छिट्टो, छिट्टो है। सोक्तो भनेको छ, सोक्तो भनेको गति हुन्छ, स्पिड, एकदम छिटो स्पिड, उइँ घुम्ने भएर भने हो, छिटो स्पिड। अनि होइजन हानुन, होइजन हादा भनेको चाहिँ घुम्नु हुन्छ, घुम्नु, होइजन हानुन भनेको घुम्ने, छिटो स्पिडमा घुम्ने भनेको है। ग्राइन्डर चाहिँ छिटो स्पिडमा घुम्ने, छिटो स्पिडमा घुम्ने। वनबान भन्ने छ, वनबान भनेको गोलो, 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 गोलो है, गोलो, गोलो है, गोलो। अनि ह्याङथे, ह्याङथे भनेको आकार, प्रकार, आकार, गोलो आकारको। नारुल खाजिन भनेको छ, नाल भनेको छ, नाल भनेको ब्लेड हो, ब्लेड, यो ब्लेड भन्नु लेखेको छ। आकारको ब्लेड। खाजिन, खाजिदाबाट खाजिन भनेको, खाजिन भनेको लिएको, भएको, लिएको, लिएको। छन्दुङ, छन्दुङ खोङ्गु भनेको छ इलेक्ट्रिक औजार, इलेक्ट्रिक औजार, इलेक्ट्रिक औजार है। मैले तपाईँलाई प्रत्येक अर्थ लगाएर भनेको छु। प्रायःले के भन्छ, सर भन्दै यस्तो आएको भन्दै सध्य कुरा बुझ्यो भन्दा बुझ्यो बुझोस्, नबुझ्यो नबुझोस्। मैले प्रत्येक अर्थ लगाएको छु भाइ बहिनीहरू, ध्यान दिएर हेर्नुहोस् यता अगाडि। त्यसै चाहिँ नेपाली घोकेर मात्रै त हुँदैन, प्रत्येक अर्थ जानियो भने बल्ल बुझिन्छ। व्याकरणहरू, वर्ड मिनिङहरू ठ्याक्क कण्ठ हुन्छ कि, त्यही भएर हो मैले प्रत्येक अर्थ सकेसम्म लेखिदिएर पनि गरेको छु, त्यो बुझ्नु होला। अनि ग्राइन्डर चाहिँ छिटो स्पिडद्वारा घुम्ने गोलो आकारको ब्लेड भएको अथवा लिएको इलेक्ट्रिक औजार र मुलचेरुल सामानलाई छल्दा नागना, छल्ता नागना भनेको चाहिँ काट्ने वा सामानलाई काट्ने वा काट्दा वा, काट्दा वा मुल्छे सामानको फ्योमेन भन्ने छ सतह, सतहलाई। अनि मेकुरप्के भन्ने चाहिँ मेकुरप्ताबाट भएको है, मेकुरप्ता, मेकुरप्ता है, मेकुरप्ता भन्ने बुझ्नुहुन्छ चिल्लो, चिल्लो। मिकुरप्ता भनेको चाहिँ चिप्लो हुन्छ है, यो चाहिँ चिल्लो हुन्छ, चिल्लो, चिल्लो हुनु।
चिल्लो हुनु, चिल्लो हुने गरी खाल्ते, खादाबाट भएको है, खाल्दाबाट भएको। खाल्दा भनेको जोत्नु पनि हुन्छ, जोत्नु पनि हुन्छ है, धार लगाउनु पनि हुन्छ, धार लगाउनु, अनि बदल्नु पनि हुन्छ। यो तिनवटा अर्थ लाग्छ है खाल्दा भनेको। जस्तो ओसुल खारा इप्ता भन्छ नि त, कपडा बदली लगाउनु हुन्छ। अब भुइँ, अब जस्तो जमिन जोत्नु पर्यो, खाल्दा हुन्छ। त्यसै गरेर यो खाल्दा भनेको धार लगाउनु पनि हुन्छ। हेर्नु है, चिल्लो गरी हो धार लगाउँदाखेरि सायङ हाम्निदा प्रयोग गरिन्छ। यो भनेको छ एकदम स्मुथिङ सर्फेस भनेको छ नि त। ल, अनि ग्राइन्डरुल इयोङ हामेन ग्राइन्डर प्रयोग गरेमा गर्ने हो भने छाकपुल सुइप्के कामलाई सहिलो गरी हालसु इच्चिमान। ल हेर्नुहोस्, यो ग्राइन्डर प्रयोग गरेमा कामलाई सहिलो गरी गर्न सकिए तापनि छाकप्सी कामको समयमा खुन भनेको छ ठुलो साङ्गेरुल इप्ताबाट भएको है, साङ्हेरुल इप्ता, साङ्हेरुल इप्ता, साङ्हेरुल इप्ता भन्ने दुर्घटना हुनु, दुर्घटना हुनु है। साङ्हेरुल इप्ता, साङ्गे फर्म भनेर चोटपटक बिमा हुन्छ। अब दुर्घटना भन्दा चोटपटक हो लाग्नु, चोटपटक लाग्नु, चटपटक लाग्नु अझ राम्रो हुन्छ है। साङ्गेरुल इप्ता चोटपटक लाग्न सक्ने भएर, चोटपटक लाग्न सक्ने भएर थुकपेरी भनेको विशेष छोसिम याम्दा होसियार हुनु पर्दछ, चोटपटक लाग्न सक्ने भएर होसियार हुनु पर्दछ। अब काम त सजिलो हुन्छ, जस्तो हामी पनि त बाइकमा हिँड्दाखेरि सर यो गर्मीमा टी सर्ट लाएर हेलमेट नलाइकन गाउँतिर पुनन चाहिँ दौडाउँदाखेरि कति मजा आउँछ, त्यत्तिकै खतरा छ नि त। फेरि यसो भयो भने त गइयो फेरि। त्यही भने जति सजिलो हुन्छ त्यति नै गाह्रो पनि हुन्छ। अब यसमा जाउँ। मन्ज पहिला, पहिला छनोनोल कोछुल त्यही भनेको छ है। छनोन भनेको पावर स्विच, पावर स्विचलाई अनि ए पावर स्विच भनेको छ नि त, पावर स्विचलाई कोछुल त्यही घुसार्दाखेरि ग्राइन्डर र ग्राइन्डरको छनोन पावर स्विचलाई कजिन भनेको छ। कजिन भनेको अफ हो है, अफ, सिधाबाट कजिन भएको, अफ गरेको। अनि साङते इन्जी अवस्था वाकिन यान्दा चेक गर्नुपर्दछ। अब त्यो अफ गरेको छ भने अन गरेकै अवस्थामा चाहिँ भयो भनेदेखि त खतरा हुन सक्छ नि त्यस्तो घुम्दाखेरि। त्यही भएर अफ गरेको छ कि छैन त्यसलाई चेक गर्ने कुरा चाहिँ राम्रो हुन्छ। अनि ग्राइन्डरको नारुल ब्लेड खेउछे हाल्दै भनेको चाहिँ खेउछे आधा भनेको साट्नु परिवर्तन गर्नुहुन्छ है, खेउछे आधाबाट भएको है, खेउछे आधा भनेको साट्नु वा परिवर्तन गर्नु, साट्नु वा परिवर्तन गर्नु, परिवर्तन गर्नु है, साट्नु वा परिवर्तन गर्नु। परिवर्तन गर्दाखेरि फान्दोसी अनिवार्य छननुल कुन भनेको छ पावर स्विचलाई अफ गरेको साङतेसा कुदाबाट कुन भएको अवस्थामा छाकपुल यान्दा काम गर्नु पर्दछ। अफ गरेको अवस्थामा बल्ल त्यो ब्लेड हुन्छ नि, ब्लेड त एकछिन प्रयोग गरिसकेपछि त किन्छ, फेरि अर्को फेर्नुपर्छ। त्यो बेलामा अफ गरेको अवस्थामा मात्रै त्यो ब्लेड चाहिँ फेर्नुपर्छ। अनि त्यसपछि तोहान फेरि छाकापुल छाने काम गर्नु अघि फ्वाङग्याङ इना सुरक्षित चस्मा वा फाङजिन मास्क, धुलो छेक्ने मास्क, दुङ वा इत्यादि खाथुन जस्ता फोगुरुल सुरक्षाका औजारलाई छाक्यौँ आगो लगाउनु पर्यो। किन भन्दा ग्राइन्डर प्रयोग गर्दाखेरि अब त्यो जुन चाहिँ झिल्काहरू आउँछ नि त, आँखा पर्न सक्छ नि त, त्यही भएर यसले चाहिँ सुरक्षित चस्मा पनि लगाऊ, मास्क पनि लगाऊ, त्यो धुलो पनि आउन सक्छ, त्यही भएर धुलो पनि लगाऊ, धुलो छेक्ने मास्क पनि लगाऊ भनेर भन्यो। ग्राइन्डरको आन्जन खफ भनेको छ है, खब भनेको छ अथवा कभर भनेको यो ख अनि ब भनेको कभर भनेको है, सुरक्षित कभर, यसलाई फाङ्गो थप्के पनि भन्छ, सुरक्षित कभर एउटै हो अर्थ लाई। अनि छाङजाक हे हामीदा भनेको छ है, छाङछाक आधा भन्छ है, जोड्नु हो, जोड्नु उपकरण भन्छ, उपकरणलाई जोड्नुलाई छाङछाक आधा भन्छ, छाङछाक आधा जोड्नु, उपकरण जोड्नुलाई छाङछाक आधा भन्छ है, यो बुझ्नु होला। छाङछाक आधा भनेको जोड्नु, पाट पूर्जालाई नि भन्छ, उपकरण वा पाट पूर्जा।
पाट पूर्जालाई जोड्नुलाई 장착하다, जोड्नु पर्दछ। यो सुरक्षित कभरलाई जोड्नु पर्दछ। 화재가 발생할 भनेको छ। 화재 भनेको आगलागी, आगलागी 발생할 भनेको छ, देखा पर्ने। अनि 가능성이 भनेको छ। 가능 भनेको सम्भव, 있기 때문에 हुने भएकोले, 주변 भनेको वरिपरि, वरिपरि 정리하고 व्यवस्थापन गरेर 소화기를, 소화기 भनेको फायर एक्सटिङ्ग्विसर, जसले आगो निभाउँछ नि त्यो फायर एक्सटिङ्ग्विसरलाई 비치해야 하는 भनेको छ। 비치하다 भनेको तयारी गर्नु, तयारी गर्नु है, तयारी गर्नु। 비치하다 भनेको चाहिँ तयारी गर्नुहुन्छ, यो बुझ्नु होला। भाइले मैले अस्ति लेखिदिएको थिएँ नि, होइन र? सम्झनु भएको छ? 비치하다 तयारी गर्नु अथवा उपलब्ध गराउनु भन्ने बुझिन्छ। तयारी गर्नु वा उपलब्धि गर्नु, उपलब्ध गराउनु भन्ने बुझिन्छ। उपलब्ध गराउनु, उपलब्ध गराउनु। 것도 कुरा पनि 잊어서는 안 됩니다 भनेको छ। 잊다बाट भएको, 잊다 भनेको भुल्नुहुन्छ, बुझ्नु है, 잊다 भनेको भुल्नुहुन्छ, भुल्न हुँदैन, भुलेमा हुँदैन, भुलेमा हुँदैन, भुल्न भएन। किन भन्दा कहिलेकाहीँ त्यो ग्राइन्डर काम गर्दा आगोको झिल्का आउन सक्छ, आगो झिल्काबाट कुनै वरिपरि चाहिँ कुनै सामान त्यस्तो डढ्ने, सिधै आगलागी हुनेवाला छ भनेदेखि त्यो झ्याप्प गएर त्यहाँ आगलागी हुनसक्छ। त्यो आगलागी हुने भएर 소화기 चाहिँ जहिले तयारी अवस्थामा राख्नुपर्छ भनेको त्यही हो 비치다 भनेको चाहिँ है। अब 비치해야 합니다 भन्छ कि, 비치하다बाट भएको, 비치하다बाट 비치해야 하는 भनेको छ। 작업 중에 कामको समयमा चाहिँ, काम गरिरहेको अवस्थामा, काम गरिरहेको अवस्थामा ख्वाबु भनेको छ। ख्वाबु भनेको लोड हो है, लोड, लोड, लोड। लोडलाई अझ बुझ्नु भएन भने यसलाई अझै लोड भने भार भने पनि हुन्छ। भार, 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 त्यसको के भार, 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 भारलाई अब कामको समयमा लोड अथवा भार 걸리면 लागेमा, भार अलि बढी भएमा 그라인더가 ग्राइन्डर 위로 भनेको छ, मास्तिर, मास्तिर। अनि 솟구쳐 भनेको चाहिँ 솟구쳐बाट भएको। दाइ 솟구치다 लेखिया छ, मैले लेखिदिएको थिएँ त। एक्कासी माथि उफ्रनु भन्छ कि यसलाई, एक्कासी माथि उफ्रनु, एक्कासी माथि उफ्रनु, एक्कासी माथि उफ्रनु है। जस्तो कहिलेकाहीँ हामीले काँटी ठोकिया छ, सपोज एकदम सजिलो, भित्तामा काँटी ठोकिया छ, काँटीभित्र गएर हानिरहनु भयो भने त काँटीको चित्र ट्याङ अर्कोतिर जान्छ नि, के त्यही हो। अब त्यसले खान सके छैन, काट्न सके छैन, के भन्छ मस्त जान्छ, जबरजस्ती गर्दा भएन, त्यही भने अहिले। 오르거나 चढ्ने, 오르다 भनेको चढ्नु, चढ्ने, माथि चढ्ने वा अनि 철단 하는 काट्ने, 재료가 앞으로 भनेको छ, काट्ने सामग्रीको अगाडि। अनि 튕겨져 है। अब यसको लेखिदिन्छु मैले, 튕겨져 나가다 भन्छ कि। यसले के भन्यो भन्दा 나가는 भनेको छ, किकब्याक भनेको छ, यस्तो अगाडि जान्छ, ड्याममा जान्छ, फेरि पछाडि फुक्केर अगाडि गएर फेरि आफैतिर आउनुलाई भन्छ कि, यो भनेको यो हो है। उछिट्टिएर बाहिर जानु भनेको, उछिट्टिएर बाहिर जानु, उछिट्टिएर, उछिट्टिएर बाहिर जानु भन्ने हुन्छ, बाहिर जानु, उछिट्टिएर बाहिर जाने। किकब्याक भनेको छ, किक ब्याक भनेको छ है, किक ब्याक। अब यहाँ चाहिँ किक ब्याक भनेको छ, किक ब्याक भनेको छ, हान्ने फेरि ब्याक हुने भनेको अगाडि जान्छ फेरि आफैतिर आउँछ। अनि 현상 भनेको छ है, 현상, 현상 भनेको बुझ्नुहुन्छ घटना, घटना, 현상 भनेको घटना, घटना। 나타날 수 있기 때문에 अथवा देखा पर्ने भएकोले 아주 ज्यादै 조심해야 합니다। 조심하다 भनेको के त? होसियार हुनु, होसियार हुनु पर्दछ। 바닥에 भुइँमा 물체를 सामानलाई 놓아두고 राखेर 철단 작업을 할 때 भुइँमा राखेर काट्ने काम गर्दाखेरि, 철단하다 भने काट्नुभयो, काट्ने काम गर्दाखेरि 그라인더의 ग्राइन्डरको 날을 भने नारी भनेको छ, ब्लेड, ब्लेड, ब्लेड 안쪽 와 왼쪽 भनेको छ कि भित्रपट्टि कि चाहिँ बायाँतिर, बायाँतिर, बायाँतिर। 향하게 भनेको छ दिशामा, 잡아야 합니다 समात्नु पर्दछ। भनेको जतासुकै पाइएन कि भित्रपट्टि समात्नु पर्यो कि बायाँ साइडमा समात्नु पर्छ प्रयोग गर्दाखेरि। अनि ग्राइन्डरए 올바른 भनेको चाहिँ, 올바른 भनेको उचित वा सही, उचित वा सही, सही 사용법만 प्रयोग गर्ने मात्र 익혀도, 익혀도 है, 익히다बाट भएको 익혀도, 익히다 भनेको परिपक्व हुनु, परिपक्व भए पनि, परिपक्व भए पनि, भए पनि, परिपक्व भए पनि 위험으로 खतरादेखि 자신이 보호할 수 있습니다 भनेको आफै सुरक्षित हुन सक्नु पर्दछ। भनेको अब यो ग्राइन्डर चलाएको त मैले त 30 वर्ष भयो, 20 वर्ष भयो, 10 वर्ष भयो भन्ने चाहिँ लापरवाही गर्नु हुँदैन भने कहिलेकाहीँ 30 वर्ष चाहिँ गाडी चलाएको मान्छे पनि त त्रिशुली लापरवाहीले गर्दा त्रिशुली गाडी पनि झर्छ, आफू पनि झर्छ, पेसेन्जर पनि झारिदिन्छ नि। हो कि भन्नुहोस् त। तपाईँ बाइक चाहिँ मेरो त भयो 20 वर्ष भयो, 15 वर्ष भयो लाइसेन्स लिएको, म त जहाँ पनि कुदाइदिन्छु, एउटा हातले कुदाइदिन्छु, हेलमेट नमाने कुदाइदिन्छु, पछाडि चक्का उचालिदिन्छु भन्दा कहिलेकाहीँ टाउका भएर परिन्छ नि। त्यही भने अहिले म परिपक्व छु, म सिपालु छु भनेर भन्नु हुँदैन। कुनै पनि काममा एकदम होसियार भएर काम गर्नुपर्छ भनेर यसमा सिकाएको, बुझ्नु होला। म एकदम सिपालु छु, जानेको छु भनेर हुँदैन। इक्जाममा पनि त्यही हो नि। फेरि इक्जाममा पनि तपाईँले चाहिँ ए म त यस्तो सजिलो क्वेसन भनेर 1 नम्बर आयो भने 1 नम्बर टक्क लगाइदियो, 4 नम्बर भइरहेको हुन्छ सही उत्तर। ओभर कन्फिडेन्सले जीवनलाई बिगार्छ। एकदम सेन्सिटिभ भएर काम गर्नुपर्छ। किन भन्दा सजिलो बाटोमा नै बढी गाडीहरू एक्सिडेन्ट हुन्छ भनेको तपाईँले इक्जाम दिँदा पनि त्यो सजिलोमा चाहिँ सजिलो भयो भने झन् खतरा हुन्छ। सजिलो थियो, म त बिगारेँ, 35वटा मिलेको, तर क्वेसन चाहिँ एकदम सजिलो छ भन्छ। क्वेसन सजिलो भए किन बिगार्नु भएको? त्यही भएर एकदमै ख्याल गर्नुहोस् है मेरो भाइ बहिनीहरू, एकदमै ख्याल गर्नुहोस्। हजुरहरूलाई म अलि अलि चर्को बोल्दाखेरि कति कडा हो सर भन्ने पनि भान होला, तर मैले माया गरेर यो शब्द बोलिरहेको छु, हजुर नबिग्रनुहोस् भनेर बोले हो, बुझ्नुभयो? ल अब चाहिँ इपिएस टपिकमा जानुहोस्। इपिएस टपिक बुझ्नुहुन्छ? इपिएस टपिकमा राम्रोसँग ध्यान दिएर पढ्नुहोस् है। यसो पानी पनि पिउनु पऱ्यो नि बोल्दा बोल्दै। भाइ बहिनीहरू तपाईँलाई तिर्खा पानी सानी खानुहोस्, कफी खानुहोस्। मौसम गर्मी छ, गर्मीमा अझ राम्रोसित ध्यान दिएर पढ्नु पऱ्यो है। ल हेर्नु, इल्कीमा जाउँ। इल्कीमा के भनेको छ? 다음 내용과 दिएको विषयसँग 관계있는 구름 भनेको हो सम्बन्धित भएको चित्रलाई खुर्सिप्सियो छान्नुहोस् भने है। सेथोप इमिदा, सेथोप भनेको के त? से भनेको धातु भयो, थोप भने फल, के अरे आरा, सेथोप, सेथोप है त। आरा भनेको खास चाहिँ आरा कहाँ छ त? यहाँ छ। ल सेथोप। अब अर्कोमा जाउँ, दुईमा जाउँ है त, दुईमा जाउँ। दुईमा 의미 다음 단어와 의미가 비슷한 말은 무엇입니까? दिएको शब्दसँग अर्थ उस्तै लाग्ने विषय चाहिँ भाषा चाहिँ के हो भनेर भने है। छारुदा, यो इक्जाममा सोधेकै क्वेसन हो नि, याद गर्नु होला। यो इक्जाममा सोधेकै क्वेसन हो छारुदा भन्ने। छारुदा र छल्तानादा एउटै हुन्छ सर भनेर कोही कोही कन्फ्युज आएर भन्नुभएको थियो, इक्जाममा सोधेको थियो यो। अब छल्तान भन्ने सामान्यतया हामीले बुझ्दाखेरि छल्तान भनेको अलिक तारहरू काट्नु अनि फलामहरू काट्नुलाई छल्तानादा भन्छ। अरू सबैको कमन वर्ड भनेको चाहिँ यो चाहिँ छारुदा हो। छारुदा सबैसँग जोडिन्छ, त्यो मेथड है, बुझ्नु होला। अब यहाँ हेर्नुहोस्, छोरी बाधा भनेको एसेम्बल गर्नु, एसेम्बल गर्नु जोड्नु। होना बाधा मिक्स गर्नु, मिक्स गर्नु, मैले पार्ट 1मा पनि मैले सिकाएको छु। छल्तानादा काट्नु, काट्नु र छोजलादा एडजस्ट गर्नु अथवा मिलाउनु, एडजस्ट गर्नु वा मिलाउनु। मैले भने छारुदाको सिमिलर कुन हो त? छल्तानादा, छल्तानादा काट्नु। पिस्तनमाल भनेको चाहिँ माथि हेर्नुहोस्। अब 3 र 4मा जाउँ है त। अब फिनखाने खाली ठाउँमा थुरखा जाने खाजाङ खाजाङ भनेको सबभन्दा आलमाजुन मिल्ने गसल कुरालाई खोरसिप्सियो छान्नुहोस्। डट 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 गा याल्बुन छलफान भनेको, याल्बुन भनेको पातलो है, पातलो। छलफान भनेको लेखिया छ फलामको पाता, फलामको पाता, फलामको पाता। अनि फानगुप खावै भनेको छ फलाम काट्ने, धातु काट्ने कैँची भनेको है। यो धातु काट्ने कैँची है, धातु काट्ने कैँची, धातु काट्ने कैँची है। यही फान ल्याएको छ नि त, फान अनि गुम भनेको छ, अनि त्यसपछि फानकुम अनि खावै भनेको छ। छारुमेन थेप्निदा, काटेमा हुन्छ। डट पातलो भएको फलामको पातालाई हो यो चाहिँ धातु काट्ने कैँचीद्वारा काटेमा हुन्छ। कुरना तर थुकौन भनेको बाक्लो, बाक्लो अथवा मोटाइ, छल्पानुन बाक्लो फलामको पातालाई छङ्गी छल्दान्की भनेको छ है, अथवा इलेक्ट्रिक फलाम काट्ने मेसिनद्वारा छालाया हामीले छाडुदाबाट छालाया हामीले काट्नु पर्दछ, काट्नु पर्दछ। अब थुके भनेको छ मोटाइ, मोटाइ, खिफी भनेको चाहिँ गहिराई, गहिराई, खिरी भनेको लम्बाइ, लम्बाइ, मुगे भनेको तौल। ल हेर्नुहोस् त, अब डट पातलो फलामको पातालाई हो धातु काट्ने कैँचीद्वारा काटेमा हुन्छ, तर बाक्लो फलामको पातालाई चाहिँ इलेक्ट्रिक फलाम काट्ने मेसिनद्वारा छाल्लाइ हामीले काट्नु पर्दछ। भनेपछि मोटाइ पातलो भएको भन्नुपर्छ है। मोटाइ पातलो भएकोलाई कैँचीद्वारा काट्ने, बाक्लो भएकोलाई चाहिँ इलेक्ट्रिक फलाम काट्ने मेसिनद्वारा काट्ने भनेर भने हो। यो बुझ्नुभयो? ल मोटाइ भयो है। अब 4 तिर लागौँ। 5 गा उम्जिकिमेन अथवा उम्जिकिदा भनेको चल्नु हुन्छ, चल्ने कि हलचल हुने। पाइप चलेमा हो छारुकी हिमदुम्दा कटाइ गाह्रो हुन्छ। पाइप चलेमा यसरी काट्न लागिरहेको छ, यो यसरी काट्न लाग्यो भने यो हल्लियो भनेदेखि त यसरी हल्लियो भने त कसरी काट्ने, काट्न सकिँदैन नि। त्यही भने अहिले उम्जिकी आङ्के भनेको छ है, नचल्ने गरी पाइपलाई डटर भनेको छ। पाइपलाई नचल्ने गरी पाइपलाई काका हामीले घटाउनु पर्दछ अथवा तास्नु पर्दछ, घटाउनु पर्दछ। अनि खोजङ या हामीले स्थिर बनाउनु पर्दछ, नचल्ने गराउनु पर्छ भनेको स्थिर बनाउनु पर्दछ, स्थिर बनाउनु पर्दछ। अनि कुनै हामीले छिनाउनु पर्दछ, कुन्थाबाट है, कुन्था भनेको छिनाउनु, फोन राख्नु, छोड्नु पनि हुन्छ, चुरो रक्सी छोड्नु, गर्लफ्रेन्ड छोड्नु हुन्छ, बोयफ्रेन्ड छोड्नु पनि कुन्थाले हुन्छ है। अब छोड्नु पर्दछ अथवा छिनाउनु पर्दछ, छिनाउनु पर्दछ। अनि छुक्चङ या निदा भन्ने छ, मापन गर्नु पर्दछ, मापन गर्नु पर्दछ। मापन गर्नु पर्दछ भनेपछि अब पाइप चलेमा कटाइ चाहिँ गाह्रो हुन्छ, नचल्ने गरी है, उम्चिकी आङ्खे भनेको छ, नचल्ने गरी पाइपलाई के गर्नुपर्छ, पाइपलाई नचल्ने गरी खोजङ या निदा स्थिर बनाउनु पर्दछ, नचल्ने बनाउनु पर्दछ। 2 नम्बर भयो। अब 5 नम्बर है, यो लास्ट क्वेसन हो। अब थाउम क्रुलिकको नियङ्गवा खाथुन गसल 고르십시오 अथवा चाहिँ विषयसँग मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। हेर्नुहोस्, अब ग्राइन्डर हो अथवा ग्राइन्डरद्वारा छाकपुल हाल्दै, यो चाहिँ जुन मुनुवा छङ्गो थियो नि हामीले पढेको भर्खरै, त्यसकै बारेको सर्टकट हो। यस्तो हामीलाई ग्राइन्डरको बारेमा सोध्न सक्छ। ग्राइन्डर चाहिँ काम गर्दाखेरि चाहिँ खुन साङ्गे भने चाहिँ ठुलो चोटपटक, ठुलो चोटपटक इबुल्सी इसुम्बो भनेको छ, लाग्न सक्ने भएकोले छोसिमी हामीदा होसियार हुनु पर्दछ। काम त जुनसुकै काममा पनि होसियार हुनुपर्दछ। जस्तो हामीले पनि त अङ्गहरूमा कहिलेकाहीँ दाँत दुख्यो भने दाँत दुखेको त असाध्यै हैछ दुखाइ भनिन्छ, कहिले चाहिँ हात दुख्छ, हातको दुखाइ पनि असाध्यै गाह्रो, कहिले ढाड दुखाइ, ए ढाडको दुखाइ त कस्तो गाह्रो भनिन्छ नि त भन्न त, तर दुखाइ सबै दुखाइ दुखाइ नै हो। यहाँ पनि अब ग्राइन्डर काम गर्दाखेरि अलि होसियार हुनुपर्छ भनेको छ, तर वास्तवमा अरू काममा पनि होसियार चाहिँ हुनुपर्छ है, होसियार हुनुपर्दछ। ग्राइन्डरको नारुल भनेको छ ब्लेड, खेवछे हाल्थे अथवा साट्दाखेरि, पुनर्स्थापन गर्दा अथवा साट्दाखेरि, त्यसलाई चेन्ज गर्दाखेरि फान्दोसी अनिवार्य छननुल कया निदा पावर स्विचलाई अफ गर्नु पर्दछ। 그리고 अनि 바닥에 भुइँमा मुलछेरु नहाथुगो भनेको छ अथवा सामानलाई राखेर छल्तान छाकापुल भनेको छ है, अथवा काट्ने कामलाई हाल्थे अथवा गर्दाखेरि चाहिँ ग्राइन्डरको नारी ब्लेड आन्चोक भित्रतिर वा वैन्चोक भनेको छ बायाँतिर, अनि पारी ह्याङ आगे भन्ने छ, फाङ ह्याङ भनेको दिशा हुन्छ है, त्यो दिशातिर गरी दिशामा छापै 합니다 समात्नु पर्दछ। जुनसुकै साइडमा समात्नु पनि भएन है। यसको वेन्चोक बायाँतिर वा आन भनेको छ नि त, आन्चोक भनेको भित्रतिर मात्रै समात्नु पर्दछ। 또한 फेरि 작업 전에는 अथवा काम अगाडि चाहिँ 보안경 이나 सुरक्षित चस्मा वा 방진 मास्क धुलो छेक्ने मास्क 등 इत्यादि वा 같은 भनेको छ, इत्यादि जस्ता 보호구를 सुरक्षित औजारहरूलाई 착용해야 합니다 लगाउनु पर्दछ। अब 착용하다 भनेको चाहिँ सबैको सुरक्षित साधनहरू सबैलाई लगाउनलाई 착용하다 भन्छ। तपाईँले चस्मा लगाउनुहोस् कि, हेलमेट लगाउनुहोस् कि, पन्जा लगाउनुहोस् कि, 안전복 लगाउनुहोस् कि अथवा सुरक्षित जुत्ता लगाउनुहोस् कि, सबैलाई बोल्दा 착용하다 भन्छ। 착용하다 भनेको प्रयोग गर्नु वा लगाउनुहुन्छ सुरक्षित साधन। छुट्याएर बोल्नु पर्यो भनेदेखि 쓰다, 쓰다, 끼다, 끼다, 입다, 매다 अनि 신다 हुन्छ। यसरी हुन्छ, छुट्याएर बोल्नुपर्छ। तर एकैचोटि बोल्दाखेरि चाहिँ 착용하다 हुन्छ, बुझ्नु होला। अब यसमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यहाँ ग्राइन्डे नारुन भनेको छ अथवा ग्राइन्डरको ब्लेड 전원을 켠 भनेको छ। पावर स्विचलाई अब यो कुन भने अब अफ गर्ने हुन्छ, यो 켜다बाट 켠 बान्यो। अन गरेर अन गरेको अवस्थामा 교체합니다 परिवर्तन गरिन्छ भनेको छ। अब ग्राइन्डरको ब्लेड चाहिँ पावर स्विच अन गरेको अवस्थामा परिवर्तन, अन गरेकोमा होइन, अफ गरेकोमा हो, मिलेन, चलिहाल्छ नि, घुमिहाल्छ नि। ग्राइन्डर로 작업을 할 때 अथवा ग्राइन्डरले काम गर्दाखेरि 환경을 써야 합니다 अथवा सुरक्षित चस्मा लगाउनु पर्दछ। हो नि त, त्यो जुन चाहिँ ग्राइन्डर चलाउँदाखेरि चाहिँ त्यो जुन झिल्का अथवा ती कणहरू अथवा त्यो झिल्काहरू आउन सक्छ र आँखामा असर गर्न सक्छ भनेर 환경 लगाउनु पर्दछ। यही भयो। अनि ग्राइन्डरो 작업을 할 때 अथवा ग्राइन्डरले काम गर्दाखेरि 마스크는 쓰지 않아도 됩니다 भनेको छ। ग्राइन्डरको काम गर्दाखेरि मास्क नलगाउँदा पनि हुन्छ भनेको छ, तर मास्क लगाउनु पर्छ भनेको छ। हेर्नु त, 환경 पनि लगाऊ, 방진 मास्क पनि लगाऊ भनेको छ, मिलेन। अनि 물체를 바닥에 놓고 भनेको छ अथवा सामानलाई भुइँमा राखेर 작업을 할 때는 अथवा काम गर्दाखेरि 날이, 날이 भनेको त्यो ब्लेड, 밖으로 बायाँतिर 향해야 합니다 भनेको छ। अब त्यो ब्लेडलाई बाहिरको दिशातिर गर्नुपर्छ भने बाहिरतिरको दिशामा होइन, ब्लेडलाई कतातिर भन्दा आन्चोकको वा आन्चोक वा वेन्चोक भनेको छ अथवा भित्रतिर वा बायाँतिर मात्रै भनेको छ। यो पनि मिलेन। यो त फाक्रो भनेको छ, बाहिरतिर भनेको छ, मिलेन। भने सही त दुक्की भयो, बुझ्नुभयो? दोस्रो भयो, दोस्रो 2 नम्बर भयो। अब तपाईँहरूलाई मैले यसको बारेमा पढाएँ। लिसनिङ त अब हामीलाई के चाहियो होला र होइन। र अन्तिममा चाहिँ हजुरहरूले ख्याल गर्नुपर्ने कुरा मैले एउटा केही दिएँ हजुरहरूलाई।